आज जुन चाहिँ टिएमसी पार्टी र है गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ संयुक्त सभा भयो, चुनावी सभा, यो सम्बन्धमा तपाईँले बोलिदिनु।
हजुर, आज अचम्म पनि लाग्छ है आफूलाई पनि, जुन पार्टीसँग अब एकदमै हेर्दै पनि नहेर्ने खालको त्यस्तो स्थिति थियो है आन्दोलनको बेलामा। तर आजको डेटमा आज हामी एउटै प्लेटफर्मबाट जुन बोल्दैछौँ, यो चाहिँ किन भन्दाखेरि आज हेर्नुहोस्, राष्ट्रिय चिनारी जुन चाहिँ है, गोर्खाल्यान्ड चाहिँ किन चाहियो भन्दा राष्ट्रिय चिनारीको निम्ति हामीलाई गोर्खाल्यान्ड चाहिएको छ। र यो राष्ट्रिय चिनारीको निम्ति चाहिँ आज सम्माननीय मुख्यमन्त्रीले जुन चौरस्ताबाट भन्नुभएको छ, खुलेआम उहाँले घोषणा गर्नुभएको छ कि गोर्खाको राष्ट्रिय पहिचान र राष्ट्रिय सुरक्षाको निम्ति म बोल्छु भनेर उहाँले जुन भन्नुभएको छ, त्यसैको नतिजा चाहिँ हो आज यो टिएमसी र गोजमुमोको झन्डा एउटै प्लेटफर्ममा आज बोलिरहेको छौँ, बसिरहेको छौँ। किनभनेदेखि चाहिँ यो राष्ट्रिय चिनारीको मुद्दा जुन चाहिँ छ, यो चाहिँ एउटा पार्टीको मुद्दा होइन, मैले अघि पनि भनिहालेँ, यो एउटा व्यक्तिको मुद्दा होइन, एउटा लिडरको मुद्दा होइन, यो टिएमसीको दाजुभाइको निम्ति पनि हो, यो गोरामुमोको लागि पनि हो, गोजमुमोको लागि पनि हो, माक्पाको लागि पनि हो, क्रामाक्पा, every party, every individual, every गोर्खाको निम्ति चाहिँ यो मुद्दा हो। र यो मुद्दा चाहिँ प्रत्येक गोर्खाको मुद्दा चाहिँ आज गोजमुमोले आज हातमा उठाएको छौँ। र यो मुद्दा सँगसँगै विकास जुन चाहिँ छ, एउटा विकास त हामीलाई चाहियो, किनभने भन्नुहुन्छ नि अब गोर्खाल्यान्ड छोडेर विकास भन्ने एउटा यो प्रकारको एउटा र्युमरहरू पनि जुन चाहिँ छ कि, तर भोलिको दिनमा, भोलिको निम्ति चाहिँ आज बाँच्नुको निम्ति त हामीलाई विकास चाहियो नि। आज भोलि बाँच्नुको निम्ति आज खानु त पऱ्यो नि घरमा। आज हामीलाई फुड, वाटर, सेल्टर भनेर भन्छ, घाँस, बाँस, कपास। आज भोलिको निम्ति, भोलिको एक्जिस्टेन्सको निम्ति घाँस, बाँस, कपास त हामीलाई चाहियो नि। र एक हातमा हामीले घाँस, बाँस, कपासको मुद्दा बोकेको छौँ। यहाँ इम्प्लोइमेन्ट दिनुपर्छ, यहाँ डेभलपमेन्ट गर्नुपर्छ, यहाँ कम्युनिटी डेभलपमेन्टदेखिको लिएर यहाँ व्यक्तिगत डेभलपमेन्ट जुन चाहिँ हुनुपर्छ, यहाँको जनताको, जातिको, यहाँ हरेक पार्टीको जति पनि मानिसहरू छन्, पहाडवासीको सुरक्षा हुनुपर्छ, यहाँ इम्प्लोइमेन्ट हुनुपर्छ, रोजगार हुनुपर्छ भन्ने एकपट्टि छ मुद्दा भनेदेखि अर्को मुद्दामा, अर्को हातमा हामीले राष्ट्रिय चिनारी र राष्ट्रिय सुरक्षाको मुद्दा लिएर हामी हिँड्दैछौँ। त्यसै कारणले आज टिएमसीसँग मुद्दाको कारणले गर्दा, not because of anything, because of मुद्दा, because of issue, हाम्रो इस्युको कारणले गर्दा आज टिएमसीसँग हामी सँगै बसिरहेको छौँ र आशा गर्छु, हामी विश्वस्त छौँ कि पहाडवासीले बहुमत भोट दिएर हाम्रा सम्माननीय हाम्रा अमरसिंह राईलाई भोट दिएर विजय तुल्याउनुहुन्छ भन्ने हामी आशावादी छौँ।
जिएनएलएफ पार्टीको प्रवक्ता निरज जिम्बाले है 23 अगस्त 1988 सालमा जुन चाहिँ भारतको गृह मन्त्रालयबाट जुन चाहिँ नोटिफिकेसन जारी भएको छ है, त्यो एनआरसी सम्बन्धी चाहिँ गोर्खालाई केही फरक पर्दैन र यो चाहिँ राष्ट्रिय सुरक्षाको कवच हो गोर्खाहरूको निम्ति भनेर उहाँले प्रेस विज्ञप्ति मार्फत पनि दिनुभयो है। र यो एनआरसी लागू भयो भने के कति लाभदायक छ गोर्खाहरूको निम्ति, त्यो सम्बन्धमा तपाईँको भनाइ के छ?
हेर्नुहोस्, यसको लागि जुन जिम्बाज्यूले जुन भन्नुहुँदैछ अघि, उहाँ आफै एउटा भुल भ्रान्तिमा उहाँ पर्नु भएको छ। अब 88 सालको त्यो नोटिफिकेसनले, राजपत्र भन्नुहुँदैछ, त्यो नोटिफिकेसनले यदि अब ग्याजेट त के हो, एउटा नोटिफिकेसन हो, एउटा त्यो इन्डिया प्रेस ब्युरोले निकाल्छ, गभर्मेन्ट अफ इन्डियाको त्यो एउटा प्रेस रिलिज हो त्यो हगि। र त्यसले, त्यो नोटिफिकेसनले उहाँले भन्नुहुँदैछ कुनै असर पर्दैन एनआरसीमा भनेर भन्दैछ। त्यसो हो भने आज गोर्खा जुन चाहिँ छ है, यो आसामको गोर्खालाई आज कसरी यसले असर पारिराखेको छ? उसो हो भने त आसामको गोर्खामा त कोही पनि डी भोटरमा त नआउनु पर्ने हो नि त। आज डाउटफुल भोटर आज आसाममा हाम्रो लाखौँ मान्छेहरू चाहिँ किन डी भोटरमा आइरहेको छ? र यसको स्पष्टीकरणको लागि चाहिँ तपाईँले सबैभन्दा राम्रो अहिले युट्युबमा छ, हाम्रो आसामको गोर्खा सम्मेलनको सचिवले दीपक छेत्रीले उहाँले यति राम्रो कुराले बयान गर्नुभएको छ कि इलस्ट्रेट एकदम गर्नुभएको छ। यहाँबाट स्पष्ट हुन्छ कि 88को जुन चाहिँ राजपत्र छ, त्यो चाहिँ 1955को जुन चाहिँ सिटिजनसिप एक्ट छ, त्यसैलाई नै तडोर मडोर गरेर त्यसैलाई नै त्यहाँनिर चाहिँ उल्लेख गरेको छ। आर्टिकल, कन्स्टिट्युसनको आर्टिकल 5 सिटिजनसिप जुन चाहिँ छ, त्यसलाई नै तडोर मडोर गरेर गरेको छ। त्यो त not only Gorkha, गोर्खाको लागि मात्रै होइन, त्यो 1955 जुन चाहिँ सिटिजनसिप एक्ट जुन चाहिँ छ, त्यसको आधारमा र आर्टिकल 5 अनुसार त जो पनि मान्छे, not only Gorkha, भारतभरि जो पनि before the commencement of constitution, constitution बनिनुभन्दा अगाडि, कमेन्समेन्ट हुनुभन्दा अगाडि चाहिँ, लागू हुनुभन्दा अगाडि 5 वर्ष अगाडि आएको छ अथवा त्यही समयमा आएको हो भने चाहिँ उनीहरू इन्डियन गोर्खा हो, सरी, इन्डियन सिटिजन हो भनेर त्यो भनि नै रहेको छ। त्यही कुरो चाहिँ त्यहाँ इलाबोरेट गरिएको मात्रै छ। It's only a mopping exercise, it's nothing. त्यसले केही रोकथाम केही गर्दैन। र यसको ज्वलन्त उदाहरण चाहिँ तपाईँको प्रमाणसँग म बोल्दैछु नि त। आज आसामको नागरिकहरू, हाम्रो गोर्खाहरू चाहिँ आज किन चाहिँ यहाँ डी भोटर भएर बस्दैछ, यसको जवाब चाहिँ उहाँले खोजुन् न त। र यहाँ त हाम्रो 90% यहाँको मान्छे, 80देखि 80 एबभ भन्नुहोस्, 90% मान्छे चाहिँ यहाँ चाहिँ हाम्रो डी भोटरमा आउँछ, एनआरसी लागू भयो भने चाहिँ निश्चित छ यो। र छिरिङ दाहाल पनि एक नम्बरमा चाहिँ डी भोटरको लिस्टमा चाहिँ एक नम्बर चाहिँ छिरिङ दाहाललाई अहिले हालिराख्दा पनि हुन्छ, किनभने मेरो केही पनि कागजपत्र छैन, आमा बाउ बगानमा बस्नुहुने हो, उहाँहरूको केही पनि छैन। र मेरो 1950देखि 71देखिको केही पनि छैन। पहिलाको बर्थ सर्टिफिकेट, अब 50 वर्ष पुगेको मान्छेहरूको, 51-52 वर्षको बर्थ सर्टिफिकेटको सिस्टमै कहाँ थियो? र त्यहाँनिर एनआरसी राम्रो कुरो हो। एनआरसी लागू भएर एनआरसीको लिस्टभित्र गोर्खा पस्नु चाहिँ पर्मानेन्ट रेसिडेन्ट अफ इन्डिया हुनु हो, that is good thing हो। तर त्यो एनआरसी एक्टले चाहिँ के भन्दैछ भन्दाखेरि what are the criterias fulfill गर्नुपर्छ त्यो रेजिस्ट्रेसनभित्र पस्नुको लागि, एनआरसीको खाताभित्र पस्नुको लागि हाम्रोमा के के दस्तावेज हुनुपर्छ भन्दाखेरि दुनियाँभरको लिस्टहरू छ र त्यो लिस्टहरू चाहिँ हाम्रो मान्छेकोमा अपर्याप्त छ, छैनन्। 80 टु 90%को मान्छेको त्यो लिस्टभित्र चाहिने कागजपत्र नभएकोले गर्दाखेरि चाहिँ एनआरसीको यहाँनिर अब हाम्रो डी भोटर हुनुको मतलबै रिफ्युजी हुनु हो, कहीँको न कहीँको हुनु हो। त्यो कारणले गर्दा हामी यसको विरोध गर्छौँ। तर सम्माननीय मुख्यमन्त्री ममता ब्यानर्जी 2.5 सालसम्म अझै उहाँको छ टेन्योर र उहाँपछि पनि, यो पछि पनि उहाँ 10 वर्ष अझै बङ्गालमा बस्नुहुन्छ, यसमा कुनै डाउटै छैन। त्यो कारणले गर्दा जबसम्म मुख्यमन्त्री छ, ममता ब्यानर्जी हुनुहुन्छ, तबसम्म चाहिँ यो यहाँ एनआरसी लाग्छ भनेर सपना, यो चाहिँ उहाँहरूको एउटा दिवा सपना मात्रै हो, यो लाग्दैन।
दिदीलाई लास्ट क्वेसन है, जुन चाहिँ आज संयुक्त मिटिङ भयो, यो संयुक्त मिटिङमा जुन चाहिँ प्रकारको राजनैतिक समीकरण आज तपाईँले देख्नुभयो है, जनताहरूको उपस्थितिमा, यो माथि तपाईँको कस्तो दृष्टिकोण छ?
अब आज त पानी परेकोले गर्दा मौसम पनि खराब थियो हगि, र जुन प्रकारले मानिसहरू आउनुभएको थियो, अब आउनुभयो, यतिको एउटा समष्टिको यो भेला हो, यो त अब सब डिभिजनको होइन, यो समष्टिमा र मानिसहरूको जुन चाहिँ जमघट थियो त्यो पर्याप्त थियो, राम्रो राम्रोमा थियो। किनभने एभ्री वान त डाइरेक्टली झन्डा समातेर त निस्किँदैन नि त है, निस्किनु सम्भव पनि छैन। त्यो कारणले गर्दा जति समर्थकहरू आउनुभएको थियो त्यो पर्याप्त थियो। र यो समीकरणले चाहिँ म यही नै भन्छु कि आजको जनसभाबाट हामीले जति बुझाउन सक्यौँ, यो चाहिँ डोर टु डोर क्यानभेसिङ हुनुपर्छ। किन अब चाहिँ हामी प्र्याक्टिकली, अब हामीलाई रिजल्ट चाहियो नि, हावाको मिठाई खाएर बस्नु, सपना देखेर बस्नु होइन। अब विपनामा हामीले काम गरेर हाम्रो परिवारको सुरक्षा, हाम्रो माटोको सुरक्षा, जातिको पहिचानको लागि अब हामी प्रत्येक सचेत र इन्टेलेक्चुअल र एडुकेटेड मानिसहरू चाहिँ अब अघि आउनुपर्छ भन्ने मेरो आह्वान छ। र